ल्याइन
आदरणीय दर्शकबिनहरू, यति बेला हामी
ल्याएको फेरि कार्यक्रममै।
खोटाङ स्थित आइपुगेका छौँ र यो खोटाङको दिक्तेल बजार, दिक्तेल रूपाकोट समथिङ एरियामा हामी छौँ। र यति बेला मैले यहाँ मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताज्यूहरू यति बेला देखिराखेको छु र यति बेला म केही जानकारी लिन गइरहेको छु। हाम्रो मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको अध्यक्षज्यू यति बेला यहाँ देखिराखेको छु। अध्यक्षज्यू, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ अध्यक्षज्यू?
हजुर, ठिकै छु।
यति बेला तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, थोरै जानकारी दिनुहोस् अध्यक्षज्यू।
यति बेला चाहिँ हामी खोटाङ जिल्लाको
हजुर
दिक्तेल रूपाकोट मजुवागढी वडा नम्बर 6 स्थित नेरपामा छौँ।
हजुर। ए, स्पेसल के को लागि यहाँ तपाईँहरू हुनुहुन्छ? यहाँ झन्डाहरू पनि देखिरहेछौँ, लोक समुदायहरूको उपस्थिति पनि सुरु भइरहेको देखिरहेछौँ यो बिहानै।
हजुर, हामीले हजुर हो, हामीले लगभग 2-4 दिन अगाडि, 3-4 दिन अगाडिदेखि यस खोटाङ जिल्ला क्षेत्रभित्र रहेर विभिन्न ठाउँहरूमा कार्यक्रमहरू चलाउँदै जाँदाखेरि, प्रशिक्षण अभियानहरू चलाउँदै जाँदा र त्यो क्रमलाई जोड्दै जाने क्रममा हामीले जिल्ला सभालाई नै पूर्णता दिने गरी गठन गरेर अगाडि बढाउनु पर्ने जिम्मेवारी बनेको देखेर आज त्यही कुराहरूलाई लिएर हामीले जोडेर सबै क्षेत्रका समाजमा रहनुहुने समुदायहरूलाई, शुभचिन्तक समर्थकज्यूहरूलाई चाहिँ वैधानिक रूपमा नै सङ्गठन मार्फत चाहिँ अगाडि बढाउनको निमित्त आज हामीले आधिकारिक रूपमा औपचारिक ढङ्गबाट चाहिँ कार्यक्रम सञ्चालन गरिवरी जिल्ला एमएनओ जिल्ला सभा खोटाङ चाहिँ गठन गर्नको लागि तयारी गर्दैछौँ।
हजुर हजुर हजुर। यो यति बेला तपाईँहरूले खोटाङ जिल्ला गठन गर्ने तयारीमा हुनुहुन्छ र योभन्दा पहिला खोटाङ जिल्ला गठन भएको थियो कि थिएन, होइन?
हजुर हजुर
र यति बेलै तपाईँहरूले यो यति बेला सङ्गठनको विस्तार प्रचार प्रसारमा लाग्नुको मूल उद्देश्य के छ भने बताइदिनु सर।
हुन त हामीले हाम्रो उद्देश्यहरू त यति बेलाभन्दा पनि धेरै समय अगाडिदेखि नै हाम्रो उद्देश्यहरू त छर्लङ्ग देशव्यापी नै लोक समुदायहरूमा, बृहत नेपाली नागरिकहरूमा, त्यहाँ पनि बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको विषयलाई लिएर उद्देश्यको विषयमा हामीले प्रश्न पार्दै जाने क्रममा त अभियानमा त हामी निरन्तर लागि परिरहेका छौँ। तर खोटाङ जिल्लाको केसमा चाहिँ हामीले धेरै 2-4 वर्ष अगाडि पनि चाहिँ यस खोटाङ जिल्ला सभा गठन गर्ने प्रक्रियामा चाहिँ हामी अगाडि चाहिँ बढेका थियौँ, तर अलिक पूर्णता हुन नसकेको र अब जिल्ला सभालाई हामीले फेरि पूर्णता दिनुपर्ने त्यो कोसिस चाहिँ हामीले जारी नै रहिरहेको अवस्थामा यति बेला चाहिँ यो माहौलमा हामीले गर्नै पर्ने आवश्यक पनि बन्दै जाँदाखेरि आगामी निर्वाचनमा उम्मेदवार छनौट र तयारीको निमित्त पनि सङ्गठनले विस्तार गर्नुपर्ने भएको छ र नेपालभरिबाटै नै चाहिँ हामीले 275 क्षेत्रबाटै नै चाहिँ प्रतिनिधि सभाको चाहिँ प्रत्यक्षतर्फ र समानुपातिक तर्फबाट चाहिँ हामीले तयारी गराउनु पर्ने र यो निर्वाचनबाट चाहिँ हामीले सङ्गठनलाई चाहिँ एउटा उच्च राष्ट्रिय दलको रूपमा, राष्ट्रिय सङ्गठनको रूपमा अनि सदनमा चाहिँ हाम्रो प्रतिनिधित्व गराउने गरी चाहिँ तयारीमा जोड दिनुपर्ने भएको हुँदाखेरि आज हामीले देश दौरान गर्ने क्रममा खोटाङ जिल्ला सभा पनि गठन गर्ने गरी हामीले त्यो उद्देश्य बोकेर चाहिँ आएका छौँ।
भनेपछि आगामी फागुन 21 गते सम्पन्न हुने संसदीय प्रतिनिधि सभाको निर्वाचनमा प्रतिनिधि सभा तथा संसदीय समानुपातिक निर्वाचनमा चाहिँ तपाईँहरूले खोटाङ जिल्लाबाट पनि तपाईँहरूले प्रतिनिधि सभाको उम्मेदवार अर्थात् समानुपातिक उम्मेदवार चाहिँ तयार गर्दै हुनुहुन्छ भन्दा सोद्धाखेरि
हजुर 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 हजुर
कस्तो होला? तपाईँहरूले के यो तपाईँहरूले तयारी गरिराख्नु भएको छ त?
एकदमै हामीले जोड गरिरहेका छौँ। अहिलेको कार्यक्रमको पनि त्यो एउटा उद्देश्य चाहिँ बनेको छ, तर यो कार्यक्रमले चाहिँ भोलिको दिनमा खोटाङ जिल्ला सभालाई चाहिँ नेतृत्व गरेर खोटाङ जिल्लाभरि नै एउटा मङ्गलमय चाहिँ वातावरण तयार गर्नको निमित्त पनि एउटा दीर्घकालीन यात्रा चाहिँ हो होइन। यो सभाले चाहिँ भोलिको दिनमा चाहिँ कुनै पनि निर्वाचनहरूमा चाहिँ जोड्नको निमित्त चाहिँ एउटा नेतृत्वको भूमिका निर्वाह गर्ने गरी पनि हामीले चाहिँ आज यो गठन प्रक्रियामा जाँदैछौँ। तर यो भन्दै गर्दाखेरि यो आउने निर्वाचनको लागि मात्रै हाम्रो जोड चाहिँ होइन। यो गठनले त एउटा सङ्गठनको आधिकारिकता प्राप्त गरिसके पछाडि, सङ्गठनसँग जोडिए सके पछाडि भोलि त आउँदो प्रादेशिक निर्वाचन पनि छ, स्थानीय निर्वाचनहरू पनि छ होइन। त्यो कुराहरूलाई पनि समेटेर जाने गरी आउँदो विभिन्न निर्वाचनमा चाहिँ छनौट हुँदै जाने प्रक्रियामा अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यसरी नेतृत्वको भूमिका निर्वाह गराउनुको निमित्त पनि आज हामीले गठनमा चाहिँ गठन प्रक्रियामा चाहिँ अगाडि बढ्दैछौँ।
त्यसो भए आगामी आसन्न निर्वाचन फागुन 21 गते हुने निर्वाचनमा के खोटाङबाट प्रतिनिधि सभाको उम्मेद्वार संसदीय चुनावमा कसलाई अगाडि बढाउनुहुन्छ, के नामहरू फिक्स भइसकेको छ कि छैन, अर्थात् भन्नु मिल्छ मिल्दैन, कृपया यो पनि जानकारी गराइदिनुहोस् अध्यक्षज्यू।
हजुर, यो विषयलाई चाहिँ हामीले कसरी पनि बुझ्नुपर्ने हुन्छ भन्दाखेरि आज हामीले हाम्रो सङ्गठनमा उहाँहरूलाई आबद्ध गराएर आधिकारिक पदाधिकारीहरूको जिम्मेवारी दिलाइसके पछाडि लोकतान्त्रिक अभ्यास अन्तर्गत लोकतान्त्रिक पद्धतिबाट चाहिँ उहाँहरू आफैले रहेर सबैको सहमतिमा चाहिँ कसलाई उठाउँदा ठिक हुन्छ होइन, कसलाई अगाडि चाहिँ उम्मेदवारिताको लागि तयारी गर्दा हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूकै त्यो अथोरिटीमा पर्छ, उहाँहरूको अधिकारमा पर्ने भएकोले गर्दाखेरि मैले यकिन यो नाम यस्तो भनेर चाहिँ हामी जाने कुरा हुँदैन। उहाँहरूकै सभाभित्र रहेर पदाधिकारी सदस्यज्यूहरूले चाहिँ
उहाँहरूले बृहत छलफल गरेर त्यो नाम अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ
बृहत छलफल गरेबाट चाहिँ नामलाई चाहिँ प्रस्तावित रूपमा अगाडि सारिसकेपछि त्यसलाई निर्णय गराएर चाहिँ अनि केन्द्रीय सभाबाट नै चाहिँ हामीले त्यो प्रकारको भूमिका निर्वाह चाहिँ गरिदिन्छौँ हामीले।
पारित गर्ने चाहिँ तपाईँहरूले भूमिका खेल्नुहुन्छ। अच्छा, भनिसकेपछि आज तपाईँहरूको महत्त्वपूर्ण यहाँ कार्यक्रम भइराखेको छ।
हजुर,
तपाईँलाई जाँदा जाँदै एउटा प्रश्न, मंगोल नेसनल अर्गनाइजेसनले यो नेपालमा एउटा राजनीतिक क्षेत्रमा निकै लामो यात्रा तय गरिसकेको छ, तथापि पनि सफलताको हिसाबमा कुन लेभलसम्म हासिल गर्यो होइन, तपाईँहरू त्यो सफलतामा कति सन्तुष्टि हुनुहुन्छ र आगामी पाइलाहरूमा तपाईँहरूले कुन लेभलको सफलता हासिल गर्ने तयारी गरिराख्नु भएको छ, त्यो पनि कृपया संक्षिप्त रूपमा जानकारी गराइदिनुहोस् न सर।
हो, हजुर, हजुर, हो, हो। अहिले अब यस्तो छ, हाम्रो नेपालका बहुसङ्ख्यक नेपाली नागरिककै कुरा गरौँ न होइन, विशेष गरी निर्वाचनलाई कसरी हामीले महत्त्व ठान्ने भन्ने विषयलाई पनि अलिक अन्यलता छाएको अवस्था छ। त्यस विषयलाई लिएर एमएनओले अथवा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एक खालको जनचेतनाको रूपमा चाहिँ प्रष्ट पारेर अगाडि बढाउने अभियान पनि हो। चुनाव र निर्वाचन अनि राजनीतिलाई हामीले एउटा खेल मैदान चाहिँ बनाउने होइन, यो चाहिँ अब जनताको आवाज बन्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। जनताको आवाज बन्नको निमित्त प्राथमिकता हामीले निर्वाचनको महत्त्व र भोटको अधिकारलाई हामीले चाहिँ समग्र रूपमा चाहिँ अर्थ्याउन सक्नुपर्ने हुन्छ। तर आजसम्म नेपालका ती चाहिँ राजनीतिक दलहरूले त्यो भूमिका निर्वाह गर्न नसकेको अवस्थामा एमएनओले त्यसरी अगाडि बढाउँदै जाने क्रममा विभिन्न चाहिँ अब बाधा र विघ्नहरू चाहिँ बेहोर्दै त्यसको बावजुद पनि अगाडि बढ्ने क्रममा चाहिँ हामीले त्यो तयारको निमित्त जोड्दै गर्दाखेरि चाहिँ हामीले एउटा आत्मसन्तुष्टिको कुरा चाहिँ के छ भन्दाखेरि हामीले त्यो समाजहरूलाई, ती समाजमा बसेको लोक समुदायहरूलाई चाहिँ त्यो अवस्थामा ल्याइ पुर्याउँदै गर्दाखेरि त्यहाँबाट हामीलाई आत्मसन्तुष्टि एउटा कुरा छ। र अर्को कुरा भन्दाखेरि सैद्धान्तिक रूपमा विचारमा चाहिँ हामीले अगाडि बढाउन सक्ने त्यो भूमिका निर्वाह गर्नाले गर्दाखेरि त्यो एक प्रकार आत्मसन्तुष्टिको कुरा आयो। अब तर कतिपयलाई चाहिँ एउटा नम्बर र नतिजाको कुराले मूल्याङ्कन गर्ने अवस्था छ। त्यसरी पनि हामीलाई चाहिँ दबाउने प्रयत्न चाहिँ षड्यन्त्र चाहिँ भइरहेको छ। तर गणितीय नतिजा भनेको ठुलो कुरो होइन। सर्वप्रथम त्यो गणितीय नतिजा आउनको निमित्त सैद्धान्तिक नतिजाको कुरा हो। हिजो 36 वर्ष अगाडिदेखि वैधानिक रूपमा सङ्गठनले चाहिँ अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूले व्यक्तिगत रूपमा पनि लोकतन्त्र, धर्मनिरपेक्षताको कुरा, प्रान्तीयताको कुरालाई चाहिँ बढाउने क्रममा त्यही कुरालाई चाहिँ स्थापित गराउँदै गर्दाखेरि त्यसको अभ्यास गराउनको निमित्त पनि एमएनओले चाहिँ जोड दिएको हो होइन। नाममा त्यो अब लिखित रूपमा राखेर मात्रै चाहिँ ती राजनीतिक दलहरूले सारेर आइसकेको छ भनेर अनि भोट ब्याङ्कको निमित्त मात्रै चाहिँ त्यो खालको स्ट्राटेजी तयार गर्ने जुन स्ट्राटेजीभित्र पोलिसीभित्र चाहिँ जनताको आवाज बन्न सकिरहेको छैन भन्ने विडम्बना छ नि त। त्यो कुरालाई चाहिँ हामीले प्रस्ट्याएर अगाडि सार्दैछौँ। मुलुकभरि नै यसरी हामीले एमएनओले चाहिँ त्यो खालको तयारी गरेर अभियान चलाइरहेको अवस्था चाहिँ छ।
तर पनि हजुरले जुन खालको प्रस्ट्याइराख्नु भएको छ होइन, गणितीयको नतिजा मात्रै सबै सर्वैसर्व होइन र यहाँ चाहिँ हाम्रो चाहिँ अस्तित्वको कुराहरू छ, हाम्रो हक अधिकारको कुरोहरू हामीले निरन्तर अगाडि बढिराखेका छौँ, बढाइराखेका छौँ र हाम्रो लोक समुदायहरूले पनि हाम्रो कुराहरू बुझिराख्नु भएको छ, जोडिराख्नु भएको छ भन्ने कुरो सत्य पनि हो र तपाईँले त्यही कुरा भन्नु पनि भयो।
हजुर, हजुर, हो हो,
तथापि पनि तपाईँहरूको उद्देश्य प्राप्तिको लागि जुन गन्तव्य पुग्नका लागि त पक्कै पनि गणितीय नतिजाको पनि त अहम भूमिका होला नि त।
एकदमै।
यसमा चाहिँ तपाईँहरूको के विचार छ र आगामी दिनहरूमा चाहिँ गणितीय नतिजाको कस्तो अपेक्षा गर्नुभएको छ, कृपया बताइदिनुहोस्।
अघि पनि मैले जोडेको थिएँ थोरै, गणितीय नतिजाको अब चाहिँ हाम्रो पालो आएको कुरा हामीले ठम्याउन सक्छौँ। विभिन्न मिडियाहरूबाट पनि हेर्न सक्नु पर्दछ, हामीले देखिरहेको पनि छौँ होइन। एमएनओलाई चाहिँ जसरी हुन्छ रोक्न छेक्न निमित्त अनेक प्रकारको बलहरू प्रयोग गरियो होइन, तर तथापि असफल भएको कारणले गर्दाखेरि अब आफ्नो शासन सत्ता मात्र कसरी टिकाइराख्ने भन्ने सोचमा चाहिँ राजनीतिक दलहरू जो हिन्दूवादी दलहरू भन्छौँ हामी तथा बाहुनवादी दलहरू होइन, जसले चाहिँ यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ अथवा अस्तित्वसहित बोल्ने आवाजहरूलाई चाहिँ उठ्नको लागि अथवा स्थापित नगराउनको निमित्त चाहिँ उठ्न नदिनको निमित्त त्यो भूमिका निर्वाह गर्दै आएको त्यो हामीले इतिहास पृष्ठभूमि देख्न सक्दछौँ। तर तथापि नसकेको कारणले अबको चाहिँ खेल भनेको उनीहरूको चाहिँ षड्यन्त्रपूर्वक कसरी आफूले शासन सत्ता टिकाइराख्ने भन्ने तरिकाले चाहिँ अगाडि सरेको छ। तर हामीले शासन सत्तामा कसरी जाने भनेर एमएनओले अनैतिक कुराहरू अथवा अनैतिक ढङ्गबाट चाहिँ त्यो खालको क्रियाकलापहरू नगरिकन अगाडि बढेको हो। त्यो भइसकेको कारणले गर्दाखेरि गणितीय नतिजा मात्र ल्याउनु ठुलो कुरो होइन, ल्याउनु पर्छ। तर ल्याउँदै गर्दाखेरि चाहिँ त्यो नतिजाले चाहिँ यो देशमा रहेका होइन सम्पूर्ण जो मुहारमा गुमेको हाँसोलाई चाहिँ हामीले ल्याउने गरी हामीले चाहिँ त्यो गणितीय नतिजा ल्यायौँ भने मात्र अर्थपूर्ण हुन्छ नि त। विभिन्न राजनीतिक दलहरूले विभिन्न दशकहरूमा त गणितीय नतिजामा ल्याएर त अगाडि बढ्यो नि त, हाम्रै अनर्काहरूलाई पनि सारेर अगाडि त बढाए।
जस्तै रासोपाले पनि गणितीय नतिजा त राम्रो लिएको, तर आज परिवर्तन हेर्ने हो भने होइन देशको लोक समुदायको त केही पनि त्यस्तो चाहिँ देख्ने गरी अनुभूति गर्ने गरी परिवर्तन त भएन।
तर हो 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 त्यही हो
तथापि पनि तपाईँहरूको चाहिँ एक खालको जुन माग मुद्दा छ यसले चाहिँ जुन रासोपाका कुराहरू यसरी प्राय जस्तो जोड्ने गरेको छ तपाईँहरूको सङ्गठन होइन, 5-6 महिना अगाडि तयार भएको सङ्गठनले चाहिँ नै यति मत चाहिँ यति चाहिँ नै सिट जित्यो, मंगोल नेसनल अर्गनाइजेसन 35, 36, 37 वर्ष भइसक्यो होइन, एउटा सिट पनि लिएको छैन भन्ने आक्षेपहरू त आइराखेको छ नि त है।
हो हो हजुर हजुर हो हो आएकै त्यो आउनु मैले अघि भने त्यो खालको माहौल तयार गरिदिनकै निमित्त पनि त्यसरी ल्याइएको हो। रासोपाको कुरा जुन गर्नुभयो नि 21 सिट 22 सिट ल्याएको छ, एकै पटकमा ल्याएको अवस्था होइन। त्यो किन त्यसरी दिइयो भने त त्यो विकल्पमा उसलाई त ल्याइयो नि त, किनकि पुराना दल भन्दै अनि विभिन्न दशकहरूमा चाहिँ क्रान्ति गरेर हाम्रै मान्छे हाम्रै अनर्काहरूले चाहिँ अगाडि सारेको आन्दोलन थियो, त्यो सफल हुँदै जाँदाखेरि तर हिन्दू साम्राज्यवादीहरूको हातमा मात्रै शासन सत्ता पुगे, त्यो सँगसँगै अस्तित्व अधिकार चाहिँ उनीहरूको मात्रै 20% आर्यहरूको मात्रै समेटियो, तर 80% मूलवासी मङ्गोलहरूको नसमेटेको कारणले गर्दाखेरि त्यो भित्र पनि चाहिँ एक खालको आन्तरिक सङ्घर्ष भयो। अनि भइसके पछाडि चाहिँ त्यो सँगसँगै जनताहरू पनि रुष्ट हुँदै गयो नि त। तर जनताहरूलाई अलमलङलाई डाइभर्ट एन्ड रुलको कुरा त्यो सूत्र प्रयोग गर्दाखेरि चाहिँ ती तथाकथित रासोपा अथवा रवि लामिछानेलाई चाहिँ अगाडि सारिएको कुरा चाहिँ प्रष्ट हुनुपर्दछ। हामीले यदि एमएनओले पनि चाहिँ त्यही भित्र रहेर हिन्दूवाद संस्कार अथवा बाहुनवाद संस्कार अन्तर्गत रहेर चाहिँ त्यही प्रकारले आदिवासी जनजाति दलित र मतवालीमा रहेर नै स्वीकारेर अगाडि बढेको थियो भने त एमएनओलाई पनि माथि नै शासन सत्तामा पुर्याइसकेको सक्ने अवस्था हुन्थ्यो। तर हाम्रो त्यो प्रकारको यात्रा होइन नि त। कालोलाई कालो सेतोलाई सेतै भन्ने जुन वास्तविक कुरा छ त्यसलाई अगाडि सार्नको निमित्त चाहिँ हामी हिँड्ने क्रममा चाहिँ त्यो प्रकारले जाँदै गर्दा हामी प्रयोगमा पनि आएनौँ, हामीलाई शासन सत्तामा पनि पुर्याउन सकेन। तर हाम्रो लागि त्यो जित होइन, तर बहुसङ्ख्यक जनता हामीसँग अब साथमा आउने क्रम छ, त्यो नै हाम्रो सबैभन्दा शक्तिशाली कुरा हो र जित बुझेरै आउनु भन्ने कुरा हो नि त होइन। एउटा माहौलमा त्यो आरोप आउँदै गर्दाखेरि यस्तो यस्तो भयो भनेर चाहिँ अब केही समय अगाडि मात्रै दर्ता भएको पार्टी त्यसरी अगाडि बढ्यो भने त्यो त ल्याइएकै त्यसरी हो नि त। एमएनओलाई नै चाहिँ रोक्न छेक्न निमित्त ल्याइएको, तर नसकिसके पछाडि जित सिट जितेर मात्रै नहुँदो रहेछ, तर असली सिद्धान्त र विचार त्यसको पृष्ठभूमि ऐतिहासिक कुराहरूलाई लिएर, किनकि पास्ट इतिहास बिना त वर्तमान अधुरो हुन्छ क्या। वर्तमानमा हामीले बोल्ने कुरा चाहिँ ले चाहिँ भविष्य जोड्छ, त्यो प्रकारले हामीले चाहिँ एउटा माध्यम र बाटो तय गरेर हिँडेको छौँ क्या। अहिले त्यस्तै देखिएको छ नि त।
भविष्यलाई जोड्नको निमित्त इतिहास के छ भन्ने कुरा थाहा नपाएकोहरूले पनि मिडियाबाजी गरेर, स्टन्ट मिडिया स्टन्ट गरेर, मिडियाबाजी गरेर पनि देखा परेका छन् नि त। तर त्यसले कतिको दीर्घकालीन आमूल परिवर्तन ल्याउन सक्दछ, दीर्घकालीन चाहिँ राजनीतिक स्थायित्व ल्याउन सक्दछ भन्ने कुरालाई चाहिँ ठम्याउनु पर्ने हुन्छ नि त। त्यो कुराले त सफलता हासिल हुँदैन। त्यो प्रकारले त सही असली सिद्धान्त विचार बिना होइन, बुद्धको सिद्धान्त र विचार बिना चाहिँ त्यो हामीले हेर्दै गर्दाखेरि यो संसार यसरी परिवर्तन भएर आउँदैन थियो सायद क्या। उहाँको दर्शन सिद्धान्तले नै हो 2500-2600 वर्ष अगाडि नै उहाँ न त शासन सत्तामा बस्नु पर्यो, न त राजा नै हुनु पर्यो, न त कुनै स्टेटको मुख्यमन्त्री नै, न मेयर नै बनेको हो त, होइन नि त। न त पिएचडी डक्टरेट, त्यति बेला त हस्पिटल के अरे क्याम्पस थिएन, कलेज थिएन, कुनै डिग्री हासिल गरेको व्यक्ति त होइन नि त। तर त्यति मजबुत रहेछ सिद्धान्त विचार भनिसके पछाडि त्यसैमा संसार ढल्किनु परेको छ नि त। त्यो आधारबाट चाहिँ हामीले जानुपर्दछ, अनि मात्रै त आमूल परिवर्तन हामीमा देखा पर्न सक्छ।
भनिसकेपछि तपाईँले एक खालको निकै नै महत्त्वपूर्ण विषयहरू पनि राख्नुभयो।
हजुर
र जाँदा जाँदै यो हाम्रो मुलुकमा भर्खरै निर्वाचन आयोगमा अन्य दलहरू सँगसँगै मंगोल नेसनल अर्गनाइजेसन पनि दल दर्ता भएको पनि जानकारी आइसकेको छ।
हजुर
सँगसँगै अब यो दल दर्ता सँगसँगै म तपाईँलाई जाँदा जाँदा के प्रश्न पनि गर्न चाहेँ भने यति धेरै पार्टी सङ्गठनहरू छ, नयाँ नयाँ छ, कोही चाहिँ नि स्वतन्त्र भनेकाहरू पनि पार्टी दल दर्ता गरेर यति बेला चुनावको माहौलमा अगाडि बढिराखेको छ। यो यति धेरै माहौलको बिचबाट पनि तपाईँहरूले के अपेक्षा गर्नुभएको छ र मंगोल नेसनल अर्गनाइजेसन त्यो पार्टीहरू बाहेक कति फरक छ र मंगोल नेसनल अर्गनाइजेसन नै किन फेरि पनि चुनावमा होमिनु पर्यो र मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा नै जनताले किन मत हाल्नु पर्यो, मत किन हाल्नु पर्ने, यो पनि जानकारी गरिदिनुहोस् अध्यक्षज्यू।
हजुर। यसलाई अब समग्र रूपमा हामीले बताउनु पर्दाखेरि के छ भन्दाखेरि अहिलेको राजनीतिक परिवेश यहाँसम्म आइपुग्नुमा पनि महामानव डाक्टर गोपाल गुरुङजीको ठुलो then छ क्या।
पक्कै पनि।
अहिलेका नयाँ दल दर्ता गर्ने जुन क्रम छ, हो लहर नै भनौँ न, लहर छ नयाँ पार्टीको नाममा, नयाँ एजेन्डाको नाममा होइन, अनेक प्रकारले चाहिँ आएको छ होइन। त्यो डाक्टर गोपाल गुरुङज्यूकै then हो, किनकि लोकतन्त्र स्थापितको निमित्त उहाँले त विभिन्न भुक्तमान होइन, विभिन्न भुक्तमानहरू सहनु परेको छ होइन। चाहिँ उहाँले चाहिँ अब भद्रगोल जेलमा चाहिँ जेल जीवन कैदीको रूपमा नि बाँच्नु परेको छ। तर त्यो गरेसँगै लोकतन्त्र स्थापित भयो। लोकतन्त्र स्थापित भएसँगै नै यसरी ती साथीहरूले चाहिँ आफ्नो दल दर्ता दिएर स्वतन्त्र रूपमा अगाडि बढ्न सकिरहेको छ नि त। त्यसमा हाम्रो कुनै विमति र चाहिँ विस्मति छैन, त्यो राम्रो कुरा हो।
छैन, अब लोकतन्त्र हो होइन।
तर अर्को कुरा के जनतामा चाहिँ देखा पऱ्यो र त्यो मनस्थिति भइरहेको छ भन्दाखेरि यतिका दल र पार्टीहरू छन्, अब कसरी अगाडि बढ्ने, कसरी जित्ने, धेरै दलहरू भए, एमएनओलाई चाहिँ अब कसरी अगाडि ल्याउने, धेरै दलहरू आयो भनेर चाहिँ त्यो आएको छ।
हो।
तर हामीले भनिरहेको छौँ होइन, हिजोको जस्तै डाक्टर नेल्सन मण्डेलाको इतिहास हामीले थोरै स्मरण गरौँ, अनि अमेरिकामा मार्टिन लुथर जुनियर किङको स्मरण गरौँ। त्यहाँ पनि चाहिँ डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ नि त, त्यहाँ चाहिँ रङ्ग विभेद छ होइन, त्यहाँ चाहिँ काला र गोरा बिचको एउटा रङ्ग विभेद छ। त्यसै गरी नेपालमा पनि चाहिँ वर्ण विभेद छ, त्यसको विरुद्धको चाहिँ पहिला हाम्रो लडाइँ हो होइन, त्यो विभेद रहित समाज हुनुपर्छ, देश हुनुपर्छ। अनि त्यो इतिहास हामीले स्मरण गर्दै गर्दाखेरि त्यहाँ पनि कालाहरूलाई टुक्र्याउनको लागि, फुटाउनको निमित्त धेरै दल र पार्टीहरू खोलिदिएको अवस्था थियो। त्यो चाहिँ त्यहाँका साम्राज्यवादी शासकहरूबाट त्यो खालको खेल खेलियो। त्यस्तै खेल नेपालमा पनि खेलिँदैछ होइन। तर हामी प्रष्ट छौँ, जति नै टुक्राउन फुटाउन खोजे तापनि मङ्गल दर्शन अन्तर्गत चाहिँ हामीले सबैलाई जोड्न सक्ने एउटा सूत्र डाक्टर गोपाल गुरुङजीले प्रतिपादन गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण जनता माझमा पनि मै यही आग्रह गर्न चाहन्छु कि तपाईँ हामीलाई एउटा फुटाउ अनि राज गर, मोड अनि राज गर भन्ने दुईटै सूत्र अनुसारले चाहिँ हामीलाई जोड्न नदिएको अवस्थामा एमएनओले त्यो जोड्ने भूमिकामा चाहिँ अगाडि बढिरहेको अवस्थामा यहाँहरू सम्पूर्णले चाहिँ त्यसरी विश्वासका साथ चाहिँ मत दिनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा पनि गरेको छौँ र त्यही आधारले चाहिँ हामीले चाहिँ विभिन्न गाउँ समुदायमा देशव्यापी नै हामीले चाहिँ यो विषयलाई लिएर प्रश्न पार्नको निमित्त चाहिँ अगाडि बढिरहेको चाहिँ म जानकारी गराउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ समय र संवादको लागि।
हस्, धन्यवाद तपाईँलाई पनि। जय मङ्गल।
दर्शकबिनहरू, यति बेला हामीसँग मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका अध्यक्ष सागर राईज्यू केही समय ऱ्यान्डमली जोड्ने मैले अवसर पाएको थिएँ। यति बेला हामी खोटाङको विभिन्न स्थानहरूमा साङ्गठनिक हिसाबमा दौडधुप गरिराख्नु भएको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताज्यूहरूलाई यति बेला विभिन्न प्रश्नहरू गर्ने क्रममा यति बेला हामी चाहिँ खोटाङको दिक्तेल नजिकै मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाद्वारा आयोजित घर दैलो प्रशिक्षण साथै सङ्गठन विस्तार कार्यक्रममा यति बेला हामी अध्यक्षज्यूलाई पनि जोड्ने अवसर मिलेको छ। सम्पूर्णलाई हाम्रो मिडिया, हाम्रो भिडियो सामग्रीहरूलाई हेरेर सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै यो भिडियो सामग्री यहीँ अन्त्य गर्न चाहन्छु। म प्रस्तोता शिवकुमार राई, सम्पूर्णलाई न्यानो अभिवादन। Thank you, धन्यवाद।